नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बजेट अधिवेशनको पहिलो दिन नै सदनमा नोकझोक, गृहमन्त्रीप्रति थप आक्रामक बन्दै कंग्रेस, छानबिन समिति नबनेसम्म संसद ठप्प बनाउने नीति कार्यक्रम अन्यौलमा।
गृहमन्त्री रविको दावीका बीच सहकारी प्रकरणमा एकपछि अर्को प्रमाण सार्वजनिक। राज्य संयन्त्रकै दुरुपयोग गरे पनि उम्किन असफल ओली र प्रचण्डको संरक्षण।
खाजा घर र मसाज सेन्टरको आवरणमा यौन धन्दा मौलाउँदै काठमाडौँबाट मात्र 1500 बालिकाको उद्धार, 5 वर्षमा 1500 विरुद्ध मुद्दा दर्ता, प्रहरी प्रशासन रमिते।
फिजीका पूर्व प्रधानमन्त्री बाइनीमारामालाई 1 वर्षको जेल सजाय। भ्रष्टाचार मामिलामा प्रहरी अनुसन्धानमा अवरोध गरेको आरोप।
र रानीवनलाई हराउँदै बागमती शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा, पुलचोक सामु महावीर निरीह 4-0 गोल अन्तरले पराजित।
प्राइम समाचार अब विस्तारमा। सहकारी प्रकरण छानबिन गर्न संसदीय समिति बनाउन सत्तापक्ष तयार नभएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बजेट अधिवेशनको पहिलो बैठक नै अवरोध गर्यो। यथेष्ट प्रमाण हुँदा पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन नभएको भन्दै कंग्रेसले समिति गठन नभएसम्म सदन चल्न नसक्ने बटम लाइन पेश गरेको छ। बैठकमा कंग्रेसले सभामुख देवराज घिमिरेलाई समेत बोल्न नदिई रोस्टम घेराउ गरेपछि जेठ 1 गतेसम्मका लागि बैठक स्थगित भएको छ।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै हिउँदे अधिवेशन ठप्प पारेको प्रतिपक्षी नेपाली काङ्ग्रेसले बर्खी अधिवेशनमा पनि यही रणनीति अवलम्बन गरेको छ। बजेट अधिवेशनको पहिलो बैठकमा सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै काङ्ग्रेसले संसद अवरुद्ध गरेको हो। बैठक सुरु हुने बित्तिकै सभामुख देवराज घिमिरेले सदन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयको पत्रको बेहोरा पढेर सुनाएका थिए। सभामुख घिमिरेले उपनिर्वाचनबाट निर्वाचित सुहाङ नेवाङ र समानुपातिक तर्फका जनता समाजवादी पार्टीका सांसद हसिना खातुनलाई बैठकमा स्वागत गरे। त्यसपछि कार्यसूचीका अरू कार्यक्रम अघि बढाउन खोज्दा काङ्ग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए।
राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु।
लगत्तै सभामुख घिमिरेले काङ्ग्रेस महामन्त्री तथा सांसद गगन कुमार थापालाई बोल्न समय दिए। उनले सहकारी ठगीका विषयमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत जोडिएको प्रमाण नै रहेको भन्दै संसदीय छानबिन समिति गठन नगरेसम्म सदन चल्न नसक्ने बताए।
संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन। यसको जिम्मेवार हामी होइन। यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन। ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो। तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन।
संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरतापूर्वक विषय उठाइसकेपछि सुनवाई हुनुपर्ने थापाको भनाइ थियो। थापाले बोलेपछि सभामुख घिमिरेले कार्यसूचीमा रहेका विषयलाई अघि बढाउन खोजे, तर काङ्ग्रेस सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गर्न पुगेपछि सभामुख रोकिएका थिए। सभामुखले सहज रूपमा सदन अघि बढाउन आग्रह गर्दा पनि नाराबाजी जारी रहेपछि 15 मिनटका लागि भन्दै उनले बैठक स्थगित गरेका थिए। तर प्रतिपक्ष र सत्तापक्ष आफ्नो अडानमा रहेकाले संसद सुचारू हुने वातावरण भएन। फलत आज शुक्रबार पुनः बैठक बस्न सकेन।
संसदको बर्खे अधिवेशनको पहिलो दिनमा नै अवरोध हुँदा त्यसको असर सरकारको नीति तथा कार्यक्रमसम्मै पर्ने देखिन्छ। दिनदिनै एकपछि अर्को गर्दै गृहमन्त्री लामिछाने सहकारी प्रकरणमा मुछिँदै आएका छन्, तर उनीमाथि छानबिन गर्न सत्ता पक्ष तयार देखिएको छैन। यता नेपाली काङ्ग्रेसले भने संसदीय समिति गठन आफ्नो बटम लाइन बनाइरहेको छ। दलहरूको यिनै झिनाझिम्टीले सदनले गति लिन सकेको छैन, जसका कारण 2 दर्जन बढी विचाराधीन विधेयक अलपत्र रहँदै आएका छन्। न त जनजीविकाको सवालमा सदनमा छलफल हुन पाएको छ। हुँदाहुँदै दलहरूको यही रवैयाको कारण आगामी वर्षको नीति तथा कार्यक्रम समेत प्रभावित हुने अवस्था आएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विभिन्न घटनाक्रममा देखिने चुनौतीको सामना गर्दै अघि बढ्नुपर्ने बताएका छन्। पशुपति चौलागाईको तेस्रो वार्षिक पुण्यतिथिको अवसरमा दोलखा काठमाडौँ सम्पर्क मञ्चले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले विभिन्न चुनौतीहरूलाई सामना गर्न अघि बढ्नुपर्ने भन्दै चुनौतीहरूप्रति निराशा व्यक्त गर्नेहरूले केही गर्न नसक्ने बताए। उनले कम्युनिस्ट क्रान्तिकारीहरू जीवनका घटनाक्रमप्रति चिन्तित हुन नहुने बताए। उनले समाजवादको सिद्धान्तलाई अवलम्बन गरेकाहरूले उत्पादनसँग जोडिनुपर्ने बताए। कृषि उत्पादन, लगानीका अन्य विषय, जलविद्युत लगायतका क्षेत्रमा युवाहरू क्रियाशील हुनुपर्ने उनको भनाइ छ। अध्यक्ष नेपालले प्रतिगमनको विरुद्धमा चौलागाईले खेलेको भूमिकाको स्मरण गरे।
दोलखाको कुरा गर्नुहोस्, ती सबै ठाउँमा पार्टी निर्माण गर्ने अभियानमा पशुपति चौलागाई सँगसँगै अगाडि बढ्नु भएको थियो। मैले पशुपति चौलागाईमाथि धेरै विश्वास, धेरै भरोसा गर्दथेँ र ती काम, ती जिम्मेवारी उहाँले बडो कुशलताका साथ पुरा गर्नु।
कार्यक्रममा स्मृतिमा पशुपति चौलागाई नामक पुस्तकको विमोचन पनि गरिएको थियो।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अब पार्टी फुट्ने पालो नेकपा माओवादी केन्द्रको भएको बताएका छन्। भक्तपुरमा आयोजित एक अन्तरसंवाद कार्यक्रममा बोल्दै यादवले माओवादीले नै आफ्नो पार्टी फुटाएको आरोप लगाउँदै अब फुटको शिकार माओवादी नै हुने बताए। पार्टी फुटाउने नेताहरूलाई मागे जति दिएर पनि सन्तुष्ट बनाउन नसकेको टिप्पणी गर्दै उनले उनीहरूको गन्तव्य माओवादी र एमाले नै भएको जिकिर गरे। पार्टी फुटाएको विषयलाई लिएर सर्वोच्चमा न्यायका लागि जाने उनको भनाइ छ।
जसपालाई फुटाउन हुने भने माओवादी फुट्न किन नहुने? असन्तुष्टि त्यहाँ छ, अरूतिर पनि रोग सर्ने हुन्छ। र अब यो पेन्डोरा बक्स खोलेको छ, यसको असर कहाँ कहाँ पर्छ भन्न सकिँदैन। र जे भएको छ देश र जनताको हितका विपरीत भएको छ। यो पेन्डोरा बक्स खोल्न हुँदैन, यो नजिर बसाउन हुँदैन।
नयाँ पार्टीको नाम, झण्डा, लोगो एउटै भएको अवस्थामा अघिल्लो दिन साँझ आवेदन लिएर भोलिपल्ट पार्टी दर्ता गरेको र निर्वाचन आयोगलाई सोद्धा दबावमा परेको भन्दै सर्वोच्च जान आयोगले नै सुझाव दिएको उनको भनाइ छ।
सहकारी ठगी प्रकरणबाट सफाई लिन प्रहरी फोर्सलाई आफू अनुकूल प्रयोग गरेका गृहमन्त्री रवि लामिछानेले महान्यायाधिवक्ताको कार्यालयलाई पनि दुरुपयोग गरेका छन्। उनको बचावमा कानुन विपरीत महान्यायाधिवक्ताको कार्यालय पनि सहजै प्रयोग भएको छ। गृहमन्त्री लामिछानेमाथि कुनै उजुरी नपरेको र अनुसन्धान नभएको भन्दै क्लिन चिट दिएपछि महान्यायाधिवक्ताको सर्वत्र विरोध भएको छ।
सहकारी ठगीबाट उन्मुक्ति लिन प्रहरी फोर्सलाई प्रयोग गरेका गृहमन्त्री रवि लामिछानेले महान्यायाधिवक्ताको कार्यालय समेत दुरुपयोग गरेको भेटिएको छ। महान्यायाधिवक्ताको कार्यालयले गत सोमबार गृहमन्त्री रवि लामिछानेलाई व्यक्तिगत रूपमा पठाएको पत्र सार्वजनिक भएपछि त्यसको खुलासा भएको हो। इतिहासमै नभएको, संविधान र कानुनमै नभएको व्यवस्थालाई टेकेर महान्यायाधिवक्ता कार्यालयले उनलाई कसरी क्लिन चिट दियो भन्ने मूल प्रश्नले बहस थप चर्किएको छ। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नता छ वा छैन भन्ने अनुसन्धानको विषय हो, तर सत्ताको आडमा महान्यायाधिवक्ता कार्यालयलाई प्रयोग गरेर गृहमन्त्रीले आफैलाई चोख्याउन खोजेको देखिन्छ। सुरुदेखि नै उनीमाथि अनुसन्धान गर्नुपर्ने माग राख्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले यो विषयलाई लिएर संसदको बजेट अधिवेशन नै अवरोध गरेको छ।
प्रधानमन्त्रीलाई बोल्न दियौँ, प्रधानमन्त्रीले क्लिन चिट दिनुभयो र हामीले चाहिँ राज्य व्यवस्था समितिमा बोल्न दियौँ, त्यहाँ चाहिँ पुलिस आइजिबीदेखि लिएर पोखराका एसपीसम्म ल्याएर हल्ला भयो। त्यसकारण छानबिन चाहिँ संसदीय छानबिन समितिले नै यसको निराकरण गर्छ भन्ने कङ्ग्रेसको स्पष्ट कङ्ग्रेसको अडान हो। कङ्ग्रेस योभन्दा तहस
पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सामान्य प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन। संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन।
आफूमाथि कुनै पनि निकायले छानबिन नगरेको र अहिलेसम्म उजुरी नपरेको भन्ने दाबीलाई कागजी रूपमा पुष्टि गर्न गृहमन्त्री लामिछानेले महान्यायाधिवक्ता कार्यालयबाट विवरण पत्र माग गरेको स्पष्ट देखिन्छ। लामिछानेले सत्ताको आडमा महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गरेको यो दोस्रो पटक हो। एक वर्ष अघि महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेलाई झुट्टा विवरण दिएर दोहोरो राहदानी बनाएको मुद्दाबाट उन्मुक्ति दिएको थियो। अहिले सहकारी ठगी प्रकरणमा पनि आफू फस्ने भएपछि अन्य उजुरीहरूमाथिको छानबिन समेत अघि बढाएका छैनन्। त्यसो त हालसम्म कुनै पनि व्यक्तिको बारेमा अनुसन्धान भएको छ कि छैन भनी महान्यायाधिवक्ता कार्यालयले जवाफ दिएको छैन। कुनै व्यक्तिले आफ्नो बारेमा जानकारी माग्न साथ अनुसन्धान र अभियोजन गर्ने निकायले जानकारी दिने अभ्यास समेत छैन। कानुनविदहरू भन्छन्, रविले यो पदको दुरुपयोग गर्दै महान्यायाधिवक्ताको कार्यालयको हुर्मत लिने काम गर्यो। यो नियम कानुनकै उपहास हो।
एउटा नाङ्गो आँखाले हेर्दाखेरि पनि यो शक्तिको दुरुपयोग हो र महान्यायाधिवक्ता कार्यालय एउटा कन्स्टिट्युसनल बडी हो र यो शक्तिको छायामा पर्यो र यसले आफ्नो गरिमा, आफ्नो विश्वसनीयता चाहिँ गुमाएको अवस्था हो। त्यसको डिग्निटी चाहिँ लोवर भएको अवस्था हो। महान्यायाधिवक्ता भनेको सरकारको सल्लाहकार हो, त्यसले एडभाइस गर्छ, सरकारको निर्देशन चाहिँ पालना गर्ने होइन।
सामान्यतया कुनै पनि फौजदारी अभियोगमा अनुसन्धानको विषय गोप्य राखिन्छ। कुनै व्यक्ति विरुद्ध जाहेरी परेको वा नपरेको भए प्रहरीले अनुसन्धान गरेर उसको संलग्नता सम्बन्धी प्रमाण सङ्कलन गर्छ। कागजातबाट उसको संलग्नता देखियो र उसले पक्राउ नगर्दा प्रमाण नष्ट हुने वा पीडितमाथि झनै जोखिम हुने अवस्थामा प्रहरीले संलग्नहरूलाई पक्राउ गरेर अनुसन्धान गर्छ। कसैले आफ्नो अनुकूलताका लागि निवेदन दिँदैमा महान्यायाधिवक्ता कार्यालयले पत्र बाँड्दै हिँड्नु उचित नहुने विज्ञहरूको बुझाइ छ। सहकारी ठगीबारे जिल्ला अदालत रूपन्देहीमा एउटा मुद्दा दर्ता भएको छ। बुटोलको सुप्रिम सहकारीमा भएको ठगीबारे पेश भएको आरोपपत्रमा रवि लामिछानेको नाम उल्लेख छ। रवि लामिछानेको नाममा 2 करोड ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा रकम भुक्तानी भएको प्रतिवेदनमा उल्लेख छ। तर यी सबै तथ्यहरूलाई गृहमन्त्री रवि लामिछानेले बेवास्ता गर्दै अस्वीकार गर्दै आएको छ।
पोखरास्थित सूर्यदर्शन सहकारीको रकम अपचलन भएको विषयमा पोखरा महानगरपालिकाले सुरु गरेको अनुसन्धान सकिएको छ। महानगरपालिकाको विज्ञ टोलीले अनुसन्धानबाट तयार गरेको प्रतिवेदन मेयर धनराज आचार्यले कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक मोहन थापालाई बुझाएका छन्। 3419 पृष्ठको प्रतिवेदन 9 खण्डमा छ। 18,700 बचतकर्ताको बचत अपचलन भएको र 433 ऋणी रहेको प्रतिवेदनमा उल्लेख छ।
18,700 बचतकर्ता रहेको पोखराको सूर्य दर्शन सहकारीको 1 अर्ब 35 करोड रकम हिनामिना भएपछि पीडितले गत माघमा दिएको पूरक जाहेरीका आधारमा सीआईबीले प्रतिवेदन बनाएको थियो। तर 23 फागुनमा रवि लामिछाने गृहमन्त्री भएपछि प्रतिवेदन लुकाइएको भन्दै पीडितहरूले पुनः छानबिन गर्न माग गर्दै महानगरमा उजुरी दिएका थिए। महानगरपालिकाको विज्ञ टोलीले अनुसन्धानबाट तयार पारेको प्रतिवेदन प्रहरीलाई बुझाइएको छ।
रिपोर्ट दिनुहोस् भनेर चाहिँ हामीले भनेका हौँ। त्यही अनुसार चाहिँ जो साथीहरूको पीडित हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। हामी यहाँहरूको साथमा छौँ र यो प्रक्रियालाई, छानबिन प्रक्रिया अगाडि बढाएर यसलाई टुङ्गो पाङ्गो लगाउनका लागि नेपाल प्रहरीलाई हामी यो प्रतिवेदन बुझाउँदैछौँ। मैले अघि नै भनिसकेँ।
अब यसकै आधारमा प्रहरीले थप अनुसन्धान गर्नेछ। महानगरको अनुसन्धानबाट नयाँ प्रतिवादीहरू पनि थपिएका छन्। सूर्यदर्शन सहकारीबाट करिब 1.5 अर्ब रकम हिनामिना गरेको आरोपमा प्रहरीले गत साल भदौ 24 गते 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो, जसमा जीबी राई लगायत 14 जना फरार छन् भने उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक महेन्द्र भोटे र भविश्वर अर्याल पूर्वपक्षका लागि कास्की कारागारमा छन्। सहकारी ठगी प्रकरणमा रवि लामिछाने, माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुन सहित व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पीडितले पूरक जाहेरी दिएका थिए। सहकारीबाट रकम हिनामिना गर्ने अन्य पहुँचवाला व्यक्ति अनुसन्धान बाहिरै रहेको भन्दै चौतर्फी दबावपछि पोखरा महानगर प्रहरी र सीआईबीको सहयोगमा विज्ञहरूले थप वित्तीय विश्लेषण गरी प्रतिवेदन तयार पारेका हुन्। विज्ञ समूहले जीबीका व्यापारिक साझेदार पूर्व डीआईजी छविलाल जोशीको घरमा छापा मारेर सीआईबीले पोखरा ल्याएको दुईवटा सफ्टवेयर समेत हेरेको थियो। पेस्की तथा ऋण लगानीको कारोबारको सम्पूर्ण विवरण समावेश भएको प्रतिवेदन अनुसार अधिकांश सञ्चालकले कुनै कागजात र धितो साक्षी बिनै रकम चलाएका छन्। विभिन्न व्यक्तिका नाममा जीबी राई आफैले पैसा निकालेको प्रतिवेदनले देखाएको छ। 2080 भदौ 21 गतेसम्म संस्थाले प्रयोग गरेको कम्प्युटर लेखा प्रणाली सफ्टवेयरमा उल्लेख भएका कुल 18,700वटा बचत खातामा 1 अर्ब 35 करोड 53 लाख 54,899 रुपैयाँ रहेको पाइएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा जीबी राई आफै संलग्न रहेर 29 करोड 98 लाख 20,931 रुपैयाँ अपचलन गरेको पाइएको छ। त्यस्तै सहकारीका सञ्चालक शिवबहादुर गुरुङका नाममा 17 करोड 7 लाख 83 हजार रुपैयाँ लिएको प्रतिवेदनले देखाएको छ। भौतिक कागजात तथा कारोबारका आधारमा विश्लेषण गर्दा 13 करोड 20 लाख 88,915 नियमित प्रवृत्तिका कर्जा खाताहरू रहेको पाइएको छ। सहकारीबाट ठूलो रकम अपचलन गर्नेमा जीबीकै दाई भूपेन्द्र छन्। उनी आफैले 9 करोड 25 लाख 4,420 रुपैयाँ अपचलन गरेका छन्। पूर्वपक्षका लागि थुनामा रहेका कोषाध्यक्ष कुमार रम्तेलले 77 लाख 32 हजार रुपैयाँ चलाएको प्रतिवेदनले देखाएको छ। गोर्खा मिडियाको नाममा 5 करोड 58 लाख 9,271 रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा आएको देखिएको छ। 3419 पृष्ठको प्रतिवेदन 9 खण्डमा छ। 18,700 बचतकर्ताको बचत अपचलन भएको र 433 ऋणी रहेको प्रतिवेदनमा उल्लेख छ। जीबी राईको समूहले पोखरामा 2065 साल असार 1 गते तदर्थ समिति गठन गरी सूर्य दर्शन सहकारी खोलेको थियो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारी, सार्वजनिक तथा गुठी जग्गा कब्जा र अतिक्रमणका घटना धमाधम सार्वजनिक हुन थालेपछि सरकारले जेठमा जाँचबुझ आयोग गठन गर्यो। देशभर सरकारी, सार्वजनिक गुठी जग्गा अतिक्रमण गरी व्यक्तिको नाम दर्ता गरेको धेरै घटना बाहिर आएपछि गृह मन्त्रालयले देशैभरका जिल्ला प्रशासन कार्यालयलाई खोजी र फिर्ता ल्याउन निर्देशन दियो। निर्देशन अनुसार अधिकांश जिल्लाले काम तीव्र गतिमा अघि बढाए पनि काठमाडौँ जिल्ला प्रशासन कार्यालयसँग भने विवरण नै छैन।
पछिल्लो समय सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने र सार्वजनिक जग्गा हडपिएर मनोमानी गर्दै आएको विषय सार्वजनिक भइरहेको छ। उदाहरणका लागि काठमाडौँ ठमेलमा रहेको छाया सेन्टर, सुकुम्बासी बस्ती अन्य थुप्रै जग्गाहरू व्यक्तिले हडपेर रजगज गरिरहेका छन्। यस्ता जग्गाहरू खोज्ने नाममा विभिन्न आयोग गठन भए तर प्रतिवेदन भने गुमनाम नै रह्यो। यसपटक पनि गत फागुनमा गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासनलाई सूचना जारी गर्दै सरकारको स्वामित्वमा रहेको जग्गाको विवरण संकलन गरी फिर्ता ल्याउने अभियान थाल्यो। सोही अनुरूप अधिकांश जिल्लाहरूले काम सुरु गरेर विवरण पठाइरहँदा अहिलेसम्म प्राप्त तथ्याङ्कको आधारमा 700 बिघा सरकारी जग्गा फिर्ता भइसकेका छन्।
जिल्ला प्रशासन कार्यालयहरूले अहिले अतिक्रमण भएको सार्वजनिक र सरकारी जग्गाहरूको अभिलेख सङ्कलन गर्ने र त्यसरी अतिक्रमण भएको जमिनलाई सम्बन्धित निकायसँगको सहकार्यमा साबिकै अवस्थामा फिर्ता गर्ने भनेको अतिक्रमण हटाउने त्यो काम प्राथमिकताको साथ अगाडि बढाइरहनु भएको छ। मलाई आजको दिनमा प्राप्त तथ्याङ्क अनुसार देशभरिमा करिब 700 बिघा जमिन पहाड र तराईको गरेर मैले एप्रोक्सिमेटली भन्दैछु, करिब 700 बिघा जमिन अतिक्रमित जमिन साबिकै अवस्थामा फिर्ता ल्याइसकिएको छ।
तर देशको राजधानी काठमाडौँको सम्पूर्ण प्रशासन हाँक्ने जिल्ला प्रशासन कार्यालयको काम भने कछुवाको गतिमा चलिरहेको छ। अहिलेसम्म प्राप्त विवरणमा काठमाडौँ उपत्यकामा रहेका सरकारी र सार्वजनिक जग्गाको विवरण भने समावेश छैन।
सार्वजनिक र सरकारी जग्गा अतिक्रमण भएको तर व्यक्तिका हातमा त्यसको प्रमाण नभएको एउटा थरी छ र प्रमाण नै व्यक्तिका हातमा पुगिसकेको अर्को थरी छ। त्यो हिसाबले अघि मैले भने जस्तो प्रमाणमै व्यक्तिका हकमा पुगेको हकमा त्यसलाई कानुनी प्रक्रिया पनि पुरा गर्नुपर्ने हुन्छ। त्यसमा थप केही जटिलताहरू हुन्छन् र यसले बढी समय डिमान्ड गर्ने पनि हुन्छ। त्यसमा चाहिँ दोस्रो चरणमा त्यसका नतिजाहरू देखिन थाल्छन् होला।
जिल्ला प्रशासन कार्यालय काठमाडौँ भने उपत्यकामा धेरै जग्गा व्यक्तिकै नाममा देखिएको कारण थप समय लिएर विशेष तयारी गरिरहेको बताउँछ। उपत्यकामा कति जग्गा कुन अवस्थामा रहेका छन् भन्ने विषयमा अनुसन्धान चलिरहेको र चाँडै एकिङ तथ्याङ्क सार्वजनिक गर्ने प्रशासनले दावी गरिरहेको छ। यसअघि प्रशासनको सूचनाकै आधारमा अहिलेसम्म 31वटा उजुरी परेका छन्, जसमा सरकारी जग्गा व्यक्तिले कब्जा गरेर व्यापार व्यवसाय सञ्चालन गरेकोदेखि घर नै खडा गरेको उल्लेख छ।
हामीहरूले ओपनली पनि यहाँबाट विज्ञप्ति पनि जारी गरेर स्थानीय चाहिँ नागरिकहरूबाट पनि हामीहरूले यो गुनासोहरू, अतिक्रमणको विवरणहरू माग गरेका थियौँ र वास्तवमा पालिकागत हिसाबमा त्यो आउने क्रम जारी छ, त्यो आइसकेको अवस्था चाहिँ छैन। अरू अन्य जुन अब कार्यालयहरूसँग पनि हाम्रो समन्वय चलिरहेको अवस्थाहरू रहेको छ, त्यसमा चाहिँ हामीहरूले स्क्रिनिङ पनि गर्नुपर्ने अवस्था रहेको छ भने अर्को यो जुन स्थानीय नागरिकहरूबाट चाहिँ त्यो ठाडो उजुरीको रूपमा सरल है काठमाडौँ जिल्लामा यो ठाउँमा यस्तो किसिमको चाहिँ जग्गा अतिक्रमण भएको भन्ने विषयमा उहाँहरूले जति पनि गुनासोहरू दिनुभएको छ, तत्कालको अवस्थामा हामीहरूले विज्ञप्ति जारी गरिसकेपछि झन्डै 31वटा जति अहिले हामीसँग गुनासो आइसकेको अवस्थाहरू रहेको छ।
उजुरीको आधारमा अनुमानित तथ्याङ्क बाहेक काठमाडौँ जिल्ला प्रशासन कार्यालयसँग आफ्नै आधिकारिक तथ्याङ्क भने छैन। देशको राजधानीमा अधिकांश अतिग्रहणमा परेका सार्वजनिक जग्गाहरू भूमाफियासँगै कर्मचारी, जिम्मेवार नेता, मन्त्री समेतको नाम मुछिएका छन्। कतै तिनै व्यक्तिहरूको संरक्षण गर्न गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँ लागि परेको त होइन?
अहिले राजधानी सहित देशभरका मुख्य सहरमा यौन व्यवसाय मौलाइरहेको छ। दबाव प्रभावदेखि विभिन्न प्रलोभनमा परेर यौन व्यवसायमा लाग्ने र लगाउने गरेको प्रहरीको विभिन्न अनुसन्धानले देखाएको छ। नेपालमा यौन व्यवसाय गैर कानुनी रहे पनि यसको नियन्त्रण प्रभावकारी बन्न सकेको छैन।
पछिल्लो समय हामीले यस्ता शीर्षकका समाचारहरू अत्याधिक भेटाउन थालेका छौँ। सडकका पुल र होटेलमा हुने गरेको यौन व्यवसाय अहिले रेस्टुरेन्ट, खाजा घर, मसाज सेन्टर हुँदै अनलाइन मार्फत यौन व्यापार व्यवसाय मौलाइरहेको छ। हामीले कैयौँ पटक यौनकर्मी पक्राउ, होटेल सञ्चालक पक्राउ लगायतका समाचारहरू पढिरहेका छौँ। समाचारका शीर्षकहरू सरह अहिले बालिका तथा युवतीहरू कोही यौन व्यवसायमा आफै संलग्न छन् त कोही विभिन्न दबाव, प्रभाव र प्रलोभनमा परी यौन व्यापारमा संलग्न हुन बाध्य छन्। अहिले राजधानी काठमाडौँ सहित देशभरका मुख्य सहरहरूमा देह व्यापार र यौन व्यवसाय मौलाइरहेको छ। यौन व्यवसायमा लागेका र लगाइएका बालबालिका, युवतीदेखि अधवैसे महिलाको प्रकृति हेर्दा कसैलाई जबरजस्ती विभिन्न दबावमा यौन व्यवसायमा लगाइएको छ भने कतिपय सहज ढङ्गबाट आम्दानी जुटाउन यो पेसा व्यवसाय रोजिरहेका छन्।
उद्धार गरी पनि रहेका छौँ, धेरै उद्धार पनि भइसकेको छ होइन। यही आर्थिक वर्ष मात्रै हेर्ने हो भन्दाखेरि पनि तपाईँको उद्धारको कुरा हेर्दाखेरि हामीले 374जना व्यक्तिहरूलाई उद्धार गरिसकेको अवस्था छ विदेशबाट। हामीले आन्तरिक रूपमा पनि खाजाघर, मसाज सेन्टरहरूबाट, स्पाहरूबाट उद्धार गरेर ल्याएर विभिन्न सङ्घ संस्थामा अहिले चाहिँ हामीले राखेका पनि छौँ र ती सञ्चालकहरूलाई ल्याएर मुद्दा चलाएको पनि छौँ यहाँ चाहिँ।
अहिले राजधानी सहित देशभरका मुख्य सहरहरूमा यौन व्यवसाय मौलाइरहेको छ, जसमध्ये राजधानी काठमाडौँमा अत्याधिक रूपमा यौन व्यापार भइरहेको छ। हाइवे सडकको छेउछाउमा देखिने यौन व्यापार अहिले मसाज सेन्टर हुँदै अनलाइनसम्म पुगेको छ। खास गरी खाजा पसल जस्ता व्यवसायहरूमा फरक प्रयोजन देखाउने तर यौनकर्मी राखेर खाजाको व्यापार गर्नुको साटो ग्राहकसँग मोलमोलाई गर्ने क्रम बढेको छ।
नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पछिल्लो 5 वर्षमा जबरजस्ती यौन व्यवसायमा लगाइएका 1586 जना व्यक्तिहरूको उद्धार गरेको छ, जसमा सबैभन्दा बढी आर्थिक वर्ष 2075-76मा 521 व्यक्तिको उद्धार भएको छ। आर्थिक वर्ष 2080-81मा मात्रै 384 जना पीडित बालबालिका तथा महिला पुरुषलाई उद्धार गरिएको छ। ब्युरोले हाइवेदेखि खाजा पसलसम्ममा यौन व्यापार गर्ने 1500 जना विरुद्ध मुद्दा दर्ता समेत गरेको छ।
जबरजस्ती गर्ने, भएन भने तँलाई यस्तो गरिदिन्छु भन्ने प्रभावमा पार्ने त्यो भयो। र कतिपय चाहिँ त्यसमा संलग्न रहेका चाहिँ युवतीहरू पनि अलिकति चाहिँ सजिलै पैसा आउने भएपछि यो किन नगर्ने त भन्ने खालको चाहिँ देखियो। त्यही भएर हामीले चाहिँ यसलाई अलिकति कडाइको रूपमा हेर्नुपर्छ, समाजले नै हेर्नुपर्छ र यसलाई चाहिँ त्यहाँ त्यही एरियामा बसोबास गर्ने नागरिकहरूले पनि हेर्नुपर्छ। सबैले चाहिँ यस्ता अपराधहरूलाई न्यूनीकरण गर्न चाहिँ विशेष रोल खेल्नुपर्छ भन्ने नै छ।
मुलुकी फौजदारी संहिता ऐनको दफा 213 अनुसार जबरजस्ती यौन कार्यमा लगाउनु गैर कानुनी हो। तर नेपालमा खुल्लेआम देह व्यापार र ठाउँ ठाउँमा यौन व्यवसाय सञ्चालन भइरहेको छ। प्रहरीले देह व्यापारको श्रृङ्खला रोक्न केही अपरेसन चलाए पनि त्यो नतिजामुखी हुन सकेको छैन। यसले महिला बालबालिकाको बेचबिखन र ओसार पोसार बढाएको छ। कानुनले वर्जित गरेको देह व्यापार र यौन व्यवसाय रोक्न सरकारवालाले विशेष योजना बनाउन नसके अवस्था थप भयावह हुने देखिन्छ।
गुरु र चेलाको सम्बन्ध भन्ने बित्तिकै मनुष्यता र मानवीयताको संस्कार सिकाइको आयाम मानिन्छ। तर त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस शङ्करदेव क्याम्पसमा भने गुरु र चेलाले नै क्याम्पसको कल्याणकारी कोषमा जम्मा भएको रकम झ्वाम पारेको खुलासा भएको छ। क्याम्पस प्रमुख कृष्ण बहादुर आचार्यले शङ्करदेवकै सोभियु सभापति सुशान्त बस्नेतसँगको मिलोमतोमा विभिन्न शीर्षक देखाएर 50 लाखभन्दा बढी रकम हिनामिना गरेको पाइएको हो।
त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस शङ्करदेव क्याम्पसका क्याम्पस प्रमुख कृष्ण प्रसाद आचार्यले सोबिउ सभापति सुशान्त बस्नेतसँग मिलेर आर्थिक अपचलन गरेको पाइएको छ। क्याम्पस प्रमुख आचार्य र बस्नेतले 2080 सालको माघ महिनादेखि चैत्र महिनासम्म हुँदै नभएको 23वटा कार्यक्रमको नाममा 50,15,414 रुपैयाँ रकम निकासा गरेर चलाएको पाइएको छ।
साँच्चीकै रूपमा शङ्करदेव क्याम्पसमा कुनै पनि त्यसरी चाहिँ प्रोग्रामहरू भएका छैनन्। रेड क्रसको पनि कुरा आयो, त्यो रेड क्रस पनि प्रोग्राम भएको छैन र बास्केटबल पनि भएको छैन, फुटसल पनि भएको छैन, कुनै पनि प्रोग्रामहरू शङ्करदेव क्याम्पसमा भएको पनि छैन। र शङ्करदेव क्याम्पसमा त्यसरी विद्यार्थीलाई आह्वान गरेर शङ्करदेवभन्दा बाहिर पनि लगेर त्यो गेमहरू चाहिँ भएको विद्यार्थीहरूको जानकारीमा चाहिँ छैन।
पछिल्लो समयमा मैले खास चाहिँ नेपाल विद्यार्थी सङ्घबाट भएको कार्यक्रम देखेको भनेको हाम्रो खसी कप भन्ने शङ्करदेव कप, यो चाहिँ लामो इतिहासदेखि सधैँ दसैँमा आयोजना भइरहने कप हो। योभन्दा पश्चात चाहिँ बास्केटबल प्रतियोगितादेखि लिएर मैले रेड क्रसले पनि गरेको खासै देखाएको छैन।
प्रमुख आचार्य र सभापति बस्नेतले क्याम्पसका लेखा प्रमुख सुदर्शन थापा र कोषका प्रमुख जोगेन्द्र गोइतलाई प्रलोभनमा पारी आर्थिक अपचलन गरेको क्याम्पसका विद्यार्थीहरूको दावी छ। 2080 साल चैत्र 27 गते क्याम्पसमा बास्केटबल प्रतियोगिताका लागि भनेर शङ्करदेव क्याम्पस नेभी संघका अध्यक्ष सन्देश खाँडको हस्ताक्षर किर्ते गरेर करिब 1,68,607 रुपैयाँ पैसा निकासा भएको जानकारी पाएपछि नेभी संघले लेखा प्रमुखलाई आर्थिक विवरण उपलब्ध गराउन माग गरेको थियो। निरन्तरको दबावपछि लेखा प्रमुखले उपलब्ध गराएको विवरण हेर्दा कार्यक्रम नै नभएको शीर्षक राखेर पैसा निकासा गरेको खुलेपछि सबै विद्यार्थी संगठनले विरोध जनाएका छन्। विद्यार्थी संगठनहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालय जस्ता जिम्मेवार निकायमा गएर ज्ञापन पत्र बुझाएका थिए। अख्तियारले क्याम्पस प्रमुख आचार्यलाई पत्र पठाएपछि अहिले उनी क्याम्पस नै आउन छाडेका छन् भने लेखा प्रमुख थापा बिदा लिएर बसेका छन्।
यो बास्केटबल भन्ने खेलकुदै भएको छैन क्याम्पसभित्र। त्यसमा चाहिँ मेरो एउटा नेपी सङ्घको अध्यक्ष म, अनि त्यहाँ लेटर हेड प्रयोग गरेर शीर्षक बास्केटबल शीर्षकबाट पैसा झिकालिएको रहेछ। त्यो म 1-2 महिनापछि थाहा भयो। त म एकाउन्ट सेक्सनमा गएर सोद्धाखेरि त नेभी सङ्घको नाममा गएछ।
संलग्नता नभइकन, कार्यक्रम नभइकन त्यो पैसा निकालेको विषयमा चाहिँ स्पष्टीकरण चाहिँ माग्दै गर्दाखेरि त्यो क्याम्पस चाहिँ भागेको अवस्था पनि हामीले सुनिएको अवस्था हो र त्यो विषयमा चाहिँ अहिले धेरै कुराहरूको आर्थिक अपचलनको विषयहरू भित्र भएको नीतिगत भ्रष्टाचारको विषयमा चाहिँ बजारमा राम्रैसँग सुनिएको अवस्था छ अहिले।
आफूमाथि अख्तियारको तरबार झुन्डिएपछि प्रमुख आचार्य विरोधमा उत्रिएका विद्यार्थीहरूलाई फोन मार्फत ज्यान मार्ने धम्की दिँदै बसेका छन्।
के हिजो मात्रै उहाँले मलाई फोन गरेर, मेरो आफ्नो नम्बरमा फोन गरेर उहाँले तपाईँले माफी माग्नुपर्छ, अनलाइनमा आएका समाचारहरूको खण्डन गर्नुपर्छ, कता कता उजुरी छ त्यो उजुरी सबै फिर्ता लिनुपर्छ, नत्र म चाहिँ तपाईँलाई यो मुद्दा हालिदिन्छु, ज्यान मान्ने अभियोगमा तपाईँलाई मुद्दा हालिदिन्छु भनेर धम्की दिनुभएको थियो।
आर्थिक अपचलनको विषयमा सप्रमाण विरोधमा उत्रिएका विद्यार्थीलाई मात्र कहाँ हो र? यस विषयमा पत्रकारिताको सामान्य सिद्धान्त अनुरूप हामीले प्रमुख आचार्यको भनाइ लिन खोज्दा उल्टै समाचार नबनाउन धम्की दिन भ्याए।
भोलि चाहिँ तपाईँहरूले निकालेको चाहिँ के हो भने त्यसको खण्डन गर्नुपर्ने हुनसक्छ र यदि नबुझिकन तपाईँहरूले चाहिँ गर्नुभयो भने भोलि अब हामी पनि त्यही किसिमले जान्छौँ। अब हामीले पनि त त्यो उजुर गर्ने ठाउँ त रहन्छ होला नि।
विद्यार्थी संगठनहरूले यस विषयमा गम्भीर छानबिनको माग गर्दै त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालयमा समेत ज्ञापन पत्र बुझाइसकेका छन्। उपकुलपति कार्यालयले भने छानबिन समिति बनाई सत्य तथ्य पत्ता लगाउन रजिस्ट्रारलाई निर्देशन दिइसकेको जवाफ दिएको छ।
ज्ञापन पत्र पाइसकेपछि र त्यो आर्थिक सम्बन्धी भएको हुनाले यो रजिस्ट्रार साहबको क्षेत्रभित्र कार्यक्षेत्रभित्र परेको हुनाले उहाँलाई तुरुन्त चाहिँ यसमा चाहिँ काम कारबाही बनाउनु र अनुसन्धान गरेर चाहिँ प्रतिवेदन दिनु भनेर म उहाँलाई चाहिँ पठाइसकेको छु।
शङ्करदेव क्याम्पसका प्रमुखको रूपमा दोस्रो कार्यकाल बिताइरहेका प्रमुख आचार्यमाथि आर्थिक अपचलनको दाग लागेको यो पहिलो पटक भने होइन। अहिले उनलाई पुनः प्रमुखमा आसीन गराउन सोबिउ सभापति बस्नेतकै हात रहेको छ। बस्नेतले यसअघिका प्रमुख केशवराज जोशीलाई राजीनामा दिन बाध्य बनाएर आचार्यलाई प्रमुख बनाउने ढोका खोलिदिएका थिए।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारी पीडितका समस्या समाधान गर्न सरकार गम्भीर नबनेको भन्दै संसदको बजेट अधिवेशनमा पनि कंग्रेस झन आक्रामक देखिएको छ। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सत्तारूढ दल गम्भीर नभएकाले सदन अवरुद्ध गर्नु परेको कंग्रेसको दावी छ। सुरुमा रविलाई सम्बोधन गर्न दिन तयार भएको कंग्रेस कार्यव्यवस्था परामर्शमा सबै शीर्ष नेताले बोल्न पाउनुपर्ने एमालेको मागपछि बिस्किएको थियो, जसका कारण आजको बैठक एकाएक बिथोलिएको थियो।
शुक्रबारबाट सुरु भएको बजेट अधिवेशनमा सरकारको नीति कार्यक्रमको साथै आगामी जेठ 15 गते बजेट प्रस्तुत हुने कार्यक्रम छ। यसका लागि अर्थमन्त्री वर्षमान पुनले जेठ 1 गते सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम संसदमा पेश गर्ने कार्यतालिका छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी घोटाला प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समितिको मागलाई निरन्तरता दिने निर्णय गर्दै सदन अवरुद्ध गरेपछि अर्थमन्त्री पुनले जेठ 1 गते संसदमा प्रस्ताव गर्ने सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम अलपत्र पर्ने देखिएको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सुप्रिमो सहकारी ठगी प्रकरणमा जिल्ला सहकारी वकिल कार्यालय रूपन्देहीले अदालतमा मुद्दा दायर गर्दा तयार पारेको अभियोग पत्र काङ्ग्रेस संसदीय दलको बैठकमा वितरण गरेको थियो। उक्त पत्रमा गृहमन्त्री लामिछानेले 2 करोड रुपियाँ लिएको देखिएको छ। तर लामिछानेले आफूले कुनै ऋण नलिएको दावी गर्दै आएका छन्। काङ्ग्रेसले अन्य सहकारीबाट समेत लामिछानेले करोडौं रुपियाँ लिएको प्रमाण भएको बताएको छ। जनताले दुःख गरेर राखेको पैसा घोटाला गरेको कारण लामिछानेमाथि छानबिन गर्नुको विकल्प नभएको काङ्ग्रेसको भनाइ छ।
उहाँको नाम मुछिएको छ। कतिपय प्रमाणहरू तपाईँको रूपन्देहीको अथवा पोखराको सहकारीहरूबाट आधिकारिक रूपमा पनि प्रमाणहरू जुटेको छ। छानबिन कसले गर्छ? गृह मन्त्रालय अन्तर्गतको निकायहरूले छानबिन गर्ने हो र गृह मन्त्रालयको निकायहरू सिआइबी भन्नुहोस्, अरू पुलिसको अरू फोर्सहरूले छानबिन आफ्नै गृहमन्त्रीको कसरी गर्छ? त्यही कारण मात्र हामीले भन्या हो।
सत्तारूढ दलले भने काङ्ग्रेसको माग पूरा गर्ने विषयमा फरक फरक धारणा राखेका छन्। सत्ताको नेतृत्व गरेको माओवादी काङ्ग्रेसको माग पूरा गर्न सकारात्मक देखिएको छ भने एमाले चासो देखाएको छैन।
सबै सहकारीहरूमा अब अपचलन गर्ने हैन व्यक्तिहरूलाई त अब कानुनी दायरामा चाहिँ ल्याउनुपर्छ। त्यसभित्र चाहिँ अहिलेको वर्तमान गृहमन्त्री पनि पर्नुभयो भने उहाँलाई पनि कानुनी चाहिँ कारबाही चाहिँ हुन्छ।
उता सहकारी प्रकरणमा जोडिएका रासोपाका अध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री लामिछानेको दलका नेताले भने सहकारी पीडितको समस्या समाधान गर्नु स्वाभाविक भए पनि व्यक्ति केन्द्रित गरेर काङ्ग्रेसले माग राखेको भन्दै असन्तुष्टि जनाएका छन्।
कम्तीमा पनि आरोप लगाइसकेपछि आरोप लागेको व्यक्तिले मलाई कम्तीमा पनि स्पष्टीकरण दिने मौका, एउटा मौका दिनुहोस् भन्दा पनि उहाँहरू जुन हिसाबले त्यति सामान्य एउटा मागलाई पनि पुरा गर्नेतिर उहाँहरूको लचकता देखिएको छैन, त्यो अत्यन्त दुर्भाग्यपूर्ण देखिएको छ।
हजारौं सहकारी पीडितको समस्या समाधान गर्नुको सट्टा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले सहकारी अनियमितता प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेको बचाउ गरिरहेका छन्। लामिछानेलाई छानबिन गर्न संसदीय समिति बनाए लामिछानेले सरकारबाट बाहिरिने र सरकार गिराउने सम्मका धम्की ओली र प्रचण्डलाई दिइसकेको बताइएको छ, जसका कारण एमाले र माओवादीका लागि लामिछाने स्वयं भारी बन्दै गएका छन्। काङ्ग्रेस पनि लामिछानेलाई उम्कन दिने पक्षमा देखिँदैन। प्रचण्ड र ओलीले सत्ता जोगाइराख्ने शर्तमा लामिछानेको बचाउ गरिरहे पनि मध्यममार्गी बाटो नखोजेसम्म संसदको गतिरोध अन्त हुने छाँट छैन, जसका कारण संसदले कानुन बनाउने र जनचासोका विषयलाई सम्बोधन गर्ने विषय भने ओझेलमा पर्ने निश्चित छ।
आजबाट संसदको बजेट अधिवेशन सुरु भएको छ, तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी घोटाला प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समितिको मागलाई निरन्तरता दिने निर्णय गर्दै सदन अवरुद्ध गरेपछि संसदीय काम कारबाही प्रभावित बनेका छन्। हामीले अधिवेशनको पहिलो दिन किन अवरुद्ध भयो, अब कसरी संसद सुचारू गर्न सकिन्छ भन्ने बारे सांसदहरूलाई प्रश्न गरेका छौँ। हेरौँ उनीहरूको भनाई आजको ओपिनियन पोलमा।
त्यो बोल्न जनताको चाहिने त्यो दुःख दर्दलाई बोल्न आएको। अब यहाँ विभिन्न विधेयकहरू पढेर बसेका छन्, 27-28वटा विधेयक पास गर्नुपर्ने छ, त्यो पनि गरौँ भनेर आएको। तर एउटै विषयमा महिनौँ दिनदेखि एउटै विषयमा एउटा मुलुकभरिको त्यो पनि लाखौँ जनताका कुरा, कुनै व्यक्ति कुरा हो, काङ्ग्रेसको अब आफ्नो व्यक्तिगत कुरा हो र एउटा इस्यु उठिसकेपछि सहकारी ठगीको विषयमा अरबौँको कुरा र चाहिँ लाखौँ मान्छे डुबेको कुरा भइसकेपछि अब यसमा संसदीय समिति छानबिन गरौँ।
जनताको विभिन्न किसिमका समस्याहरू छ। अहिले देशभरि तपाईँको आगजनी भएको छ। तराई मधेसमा तपाईँको पानी अब पाइपले दिन छोडेको छ, होइन, पानीको हाहाकार भएको छ, त्यसको सम्बोधन गर्नुपर्ने छ। विकास निर्माणका कुराहरू पनि छन्।
सुरु दिन नै होइन लफडा गर्नु, यो भोलिको दिनमा यसलाई के रिजल्ट दिन्छ त, के सन्देश दिन्छ त? कुनै कुरा छ भने समूहगतको कुरा गर्नुपर्छ, कुनै व्यक्तिलाई टार्गेट गरेर यो राम्रो होइन। त्यो पनि बजेट अधिवेशनको बेला, बजेट अधिवेशन अब सफल भएन भने अब एक त नीति कार्यक्रम छ, अब आजदेखि लफडा हुन्छ भने त्यो दिन कसरी हुन्छ?
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको आरोप लगाएका छन्। 1.5 वर्ष प्रधानमन्त्रीको प्रस्ताव गरेको कंग्रेसले आफूले भनेको नमानेपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएर प्रतिशोधपूर्ण ढंगले राजनीति गरिरहेको ओलीको आरोप थियो। आज पार्टी संसदीय दलको बैठकमा बोल्दै उनले उपप्रधानमन्त्री लामिछाने सहकारी प्रकरणमा निर्दोष रहेको कुरा महान्यायाधिवक्ताको कार्यालयले समेत स्पष्ट पारेको जिकिर गर्दै ओलीले यस्ता कुरामा संसदीय छानबिन समितिको माग गरेर कंग्रेसले राजीनामा माग्ने खेल सुरु गरेको दावी गरे। पहिला प्रधानमन्त्रीको प्रस्ताव गरेको कंग्रेसले फेरि लामिछानेमाथि नभएको अभियोग लगाउने कोसिस गरेर क्षुद्र राजनीति गरेको ओलीको भनाइ थियो।
महान्यायाधिवक्ताको कार्यालय भन्दैछ केही पनि छैन। उहाँहरू विभिन्न पृष्ठमा कतै नाम उल्लेख भएका कुराहरू ल्याउँदै हुनुहुन्छ। योभन्दा अगाडि भन्नुभयो बैठकमा, उहाँको नाममा नगरौँ, सहकारीको अवस्थाको बारेमा छानबिन गरौँ। मैले भने अब सहकारीको अवस्थाको बारेमा छानबिन के गर्ने? सहकारीमा बेचिती भएको छ कि छैन भन्दा छ, हिनामिना भएको छ कि छैन रकम छ, सहकारीमा लगानीकर्ताहरू डुबाइएका छन् कि छैन छ, कुन कुन सहकारीको स्थिति के छ त्यो पनि थाहा छ।
ओलीले कसैले उजुरी हालेको भरमा छानबिन समिति बनाउने कुरा उचित नभएको र त्यसलाई मान्ने पक्षमा आफूहरू नरहेको अडान पनि राखे। फरक प्रसङ्गमा अध्यक्ष ओलीले नेपालको 100को नोटमा सरकारले नयाँ नक्सा राख्ने निर्णयमा राष्ट्रपतिका विज्ञ सल्लाहकारले सरकारको निर्णय विरुद्धमा अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाए। राष्ट्रपति रामचन्द्र पौडेलका विज्ञ सल्लाहकार चिरञ्जीवी नेपालले सरकारले 100 रुपैयाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णयमा विभिन्न सञ्चार माध्यममा दिएको अभिव्यक्ति राष्ट्रपतिको कार्यालयको हो वा व्यक्तिगत हो भन्दै प्रश्न गरे।
राष्ट्रियताको पक्षमा अत्यन्तै गैर जिम्मेवार र खेलवाडपूर्ण ढङ्गका अभिव्यक्तिहरू आएका छन्। नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्छ भन्ने एउटा खबर आयो, तपाईँहरूले पनि सुन्नुभयो होला। नेपाल सरकारले अथवा नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश?
अध्यक्ष ओलीले यस विषयमा राष्ट्रपति पौडेल स्वयं र सरकारका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिनुपर्ने माग गरे। उनले नेकपा एमाले गम्भीर रूपमा यसबारेमा छिनोफानो खोज्ने पनि बताए।
प्रहरीले स्रोत नखुलेको 98 लाख रकमसहित दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन गर्दै काठमाडौँको मालेगाउँ क्षेत्रबाट स्रोत नखुलेको 98 लाख रकमसहित रूपन्देही घर भएका समीर सुनार र मिलन विकलाई पक्राउ गरी सार्वजनिक गरेको हो। सो स्थानमा हुन्डी सम्बन्धी कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा थप अनुसन्धान गर्दा बा 13 च 4858 नम्बरको निजी कारबाट सो रकम बरामद भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिए। त्यस्तै प्रहरीले अवैध बाटो प्रयोग गरी अमेरिका तथा क्यानाडा पुर्याउने भन्दै विभिन्न व्यक्तिहरूबाट 5 करोड 50 लाख रकम ठगी गर्ने गिरोहलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भएका टासी शेर्पा, डिङबुटी शेर्पा र निमा शेर्पा रहेका छन्। बुटी शेर्पाले आफ्नो श्रीमान दावा शेर्पा तथा टासी शेर्पाले आफ्नो छोरोलाई अवैध बाटो प्रयोग गरी अमेरिका पठाएको र अरूलाई पनि पठाउने भन्दै प्रलोभन देखाउन गरेको प्रहरी वरिष्ठ उपरीक्षक भट्टराईले बताए।
अवैध बाटो प्रयोग गरी अमेरिका तथा क्यानाडा पुर्याउने सपना देखाई विभिन्न व्यक्तिहरू अलग अलग स्थान तथा भूमिका रही करोडौँ रकम ठगी गर्ने गिरोह हामीले एउटा पक्राउ गरेका छौँ। यो खास गरी अमेरिका र क्यानाडामा लैजाने बहाना विभिन्न प्रलोभन देखाई विभिन्न 10 जना अरुण तामाङ लगायत विभिन्न 10 जनालाई ठगी गरेको भन्ने हामीलाई जाहेरी प्राप्त हुन आएको छ।
सिन्धुपाल्चोक घर भएका अरुण तामाङ समेत 10 जनाबाट ठगी सम्बन्धी कसुर समेतमा जाहेरी दरखास्त आएपछि अनुसन्धान गर्दै जाँदा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस गिरोहले करिब 15 जना नेपालीहरूलाई अमेरिका पठाउन केनिया लगायतका विभिन्न देशहरूमा अहिले पनि बन्धक बनाई राखिरहेको र निजहरूबाट करिब 7 करोड 50 लाख रकम लिएको खुल्न आएको प्रहरीले जानकारी दिएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पशुपति क्षेत्र विकास कोषलाई राजनीति गर्ने थलो बन्न नदिने बताएका छन्। आज पशुपति क्षेत्र विकास कोषको 38औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री तामाङले पछिल्लो समय कोष राजनीति गर्ने थलोका रूपमा प्रयोग भए पनि अब त्यस्तो हुन नदिने प्रतिबद्धता जनाए। उनले कोषलाई राजनीतिक स्वार्थ पूरा गर्ने थलोका रूपमा हेर्न नहुने बताएका छन्। उनले गैर राजनीतिक ठाउँमा आएर राजनीति गर्नाले नेपालको विकास हुन नसकेको दावी गरे। संस्कृति मन्त्री तामाङले पशुपति क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत पूर्वीय दर्शन र पूर्वीय संस्कृतिको महत्त्वपूर्ण केन्द्र विश्वमा नेपाललाई चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उनको भनाइ छ। मन्त्री तामाङले पशुपति क्षेत्रलाई व्यवस्थित प्रवर्धन गर्न सके धार्मिक पर्यटकको आकर्षणको केन्द्र बन्ने समेत जिकिर गरे।
पशुपति क्षेत्र त यो गैर राजनीतिक ठाउँ हो नि, यो त धार्मिक स्थल हो। यो त धार्मिक उद्देश्य प्राप्तिको निमित्त हामीले जे गर्नु छ हामीले धार्मिक उद्देश्य प्राप्तिको निमित्त गर्ने हो। तर त्यहीँ चाहिँ बढी राजनीति गर्न थाल्यौँ भने अनि हामी जस्तो मान्छे नबिग्रे को बिग्रिन्छ? हाम्रो जस्तो मुलुक नबिग्रे कसको चाहिँ मुलुक बिग्रिन्छ त? त्यस कारणले त्यसबाट बच्नुपर्छ भन्ने कुरामा म आफै सचेत छु।
संस्कृति मन्त्री तामाङले करोडौं जनसङ्ख्या भएको हिन्दू धर्मप्रति आस्था राख्ने भारतका हिन्दू धर्मावलम्बीलाई सहज रूपमा भित्र्याउन पशुपति क्षेत्रमा धार्मिक पर्यटकका लागि रमणीय भौतिक र आध्यात्मिक परिवेश बनाउन आवश्यक रहेको बताए। उनले रमणीय र आध्यात्मिक परिवेश बनाउन सके मुलुकको विकासका लागि आर्थिक उन्नति र प्रगतिमा पशुपति क्षेत्रले अभूतपूर्ण योगदान पुर्याउने बताए।
अब आर्थिक समाचार। कोशी प्रदेशका प्रमुख परशुराम खापुङले प्रदेशसभाको पाँचौं तथा बर्खे अधिवेशन आह्वान गरेका छन्। हिजो नियुक्त भएका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले वैशाख 31 गते प्रदेशको बजेट अधिवेशन आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको सिफारिसपछि प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 31 गते बिहान 11 बजेका लागि प्रदेशसभाको पाँचौं तथा बर्खे अधिवेशन आह्वान गरेका छन्। यसअघि अल्पमतमा परेका मुख्यमन्त्री केदार कार्कीले जेठ 11 गतेका लागि प्रदेशसभाको अधिवेशन बोलाउन प्रदेश प्रमुखलाई दुई पटक सिफारिस गरेका थिए। चैत 26 गते एमाले र माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका केदार कार्की बुधबारबाट स्वत पदमुक्त भएको उल्लेख गर्दै संविधानको धारा 168 को उपधारा 5 अनुसार नयाँ सरकार गठन आह्वान भएको थियो। हिजो नै दाबी पेश गरेका हिक्मत कुमार कार्कीले नियुक्ति र शपथपछि हिजो नै कार्यभार सम्हालेका थिए। सरकारले आगामी आर्थिक वर्ष 81-82 को पूर्व बजेट तयारी तीव्र पारेको छ। पूर्व बजेट तयारीका सम्बन्धमा प्रदेश सरकारले सचिवहरूसँग छलफल तीव्र पारेको छ। आगामी आर्थिक वर्षका लागि 28 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी भइरहेको प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। अब खेलकुद समाचार। रानीवन स्पोर्ट्स क्लबलाई पराजित गर्दै बागमती युथ क्लबलाई शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको पहिलो खेलमा बागमतीले रानीवनलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। बागमतीको जितमा दिपेश राईले 2 गोल गरे भने सुर्जनराज गौतमले 1 गोलको योगदान गरे। रानीवनका विष्णु चौधरीले एउटा सान्त्वना गोल फर्काएका थिए। खेलको 48औं मिनटमा दिपेशले गोल गर्दै बागमतीलाई सुरुवाती अग्रता दिलाएका थिए भने 80औं मिनटमा उनले नै बागमतीको अग्रता दोब्बर बनाएका थिए। 83औं मिनटमा विष्णुले गोल गर्दै रानीवनलाई 2-1 को स्थितिमा ल्याए। दोस्रो हाफको इन्जुरी समयको चौथो मिनटमा सृजन राजले गोल गर्दै बागमतीलाई 3-1 को शानदार जित दिलाए। जितसँगै बागमतीले 7 खेलबाट 16 अङ्क जोडेको छ। पराजित रानीवन समान खेलबाट 6 अङ्क जोड्दै 12औं स्थानमा छ। यस्तै आज भएको दोस्रो खेलमा पुलचोक स्पोर्ट्स क्लबले Mahavir studies and athletics association क्लबलाई 4-0 goal अन्तरले हरायो। लिगका सबै खेलहरू प्राइम टेलिभिजन एचडीले प्रत्यक्ष प्रसारण गरिरहेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बजेट अधिवेशनको पहिलो दिन नै सदनमा नोकझोक, गृहमन्त्रीप्रति थप आक्रामक बन्दै कंग्रेस, छानबिन समिति नबनेसम्म संसद ठप्प बनाउने नीति कार्यक्रम अन्यलमा।
गृहमन्त्री रविको दावीका बीच सहकारी प्रकरणमा एकपछि अर्को प्रमाण सार्वजनिक। राज्य संयन्त्रकै दुरुपयोग गरे पनि उम्किन सफल, ओली र प्रचण्डको संरक्षण।
खाजा घर र मसाज सेन्टरको आवरणमा यौन धन्दा मौलाउँदै काठमाडौँबाट मात्रै 1500 बालिकाको उद्धार, 5 वर्षमा 1500 विरुद्ध मुद्दा दर्ता, प्रहरी प्रशासन रमिते।
फिजीका पूर्व प्रधानमन्त्री बाइनिमारामालाई 1 वर्षको जेल सजाय, भ्रष्टाचार मामिलामा प्रहरी अनुसन्धानमा अवरोध गरेको आरोप।
र रानीवनलाई हराउँदै बागमती शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा पुल्चोक सामु महावीर निरीह 4-0 गोल अन्तरले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।